आँखामा डुलेको झल्को, डुलेको झल्को, सम्झनाले सताउँछ पल पलको, मेरो सन्देश सुन जहाँ छौ।
नमस्कार, तपाई सञ्चार क्लब नेपाल हेरिरहनु भएको छ। सञ्चार क्लब नेपालको विशेष कुराकानीबाट तिलकराज विश्वकर्माको हार्दिक स्वागत छ। आज हामी विशेष कुराकानीमा राजनीतिक, शिक्षा, स्वास्थ्य विषयमा छलफल गर्दैनौँ। आज हामी गीत सङ्गीतको विषयमा रमाइलो कुराकानी गर्नेछौँ। मनोरञ्जन तपाईँलाई दिनुको लागि आज हामी पुरानो स्रष्टा लोकगायक सर्जक बल बहादुर रामजाली मगर हाम्रो साथमा हुनुहुन्छ। उहाँको कुरा सुनौँ, उहाँका गीत सुनौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद हजुरलाई।
हजुरको यो नाम ठेगानाबाट आफै खुलाइदिनुहोस् न।
सर्वप्रथम त मेरो भगवान सरी दर्शकलाई नमस्ते।
हजुर
मेरो दैलेख जिल्ला गुडास गाउँपालिका वडा नम्बर 7, साबिकको पनि हाल पनि वडा नम्बर 7 र अहिलेको बसोबास बिनबा, सुर्खेतको बिनबा 10मा।
हजुर, स्थायी ठेगाना। हजुर हजुर, जुन विगत 64-65 सालबाट यो लोकगीत तपाईँको पुराना पुराना एल्बमहरू छन् होइन बजारमा, तपाईँ गीत सङ्गीतमा लागेको धेरै वर्ष भइसक्यो।
हजुर,
तपाईँ कस्ता कस्ता गीतहरू गाउनुहुन्छ, के छ अवस्था गीत सङ्गीतको कुरा गरौँ?
गीत सङ्गीतको कुरा गर्दाखेरि अब खास लोकगीत भन्नाले अब लोकले सबैले बुझ्ने गरी बाजेदेखि पनातिसम्म हजुरआमा हजुरबा बा आमालाई बुझ्ने गरी बुझ्ने शब्दलाई लोकगीत भन्ने गरेर भनिन्छ।
हजुर हजुर हजुर,
र लोकगीतहरू दुःख पीडा सुख दुःख हरेक
विधामा गाइने गर्छ।
विधामा गाइने गरिन्छ।
हजुर, यो गाउँदै गर्दा तपाईँलाई मन परेको तपाईँको पहिलो एल्बम के थियो सुनाउँ न, दर्शक श्रोताहरूलाई सुनाउनुहोस् न।
पहिलो एल्बम त मेरो खासमा
सारङ्गी पनि बोक्नु भएको छ तपाईँ, बाँसुरी पनि हजुर
हजुर हजुर सारङ्गी म आफै बनाउँछु। यो सारङ्गीको कथा आफैले बनाउने छुट्टै छ, अब यो कथा भन्दाखेरि लामो पर्छ।
हजुर हजुर हजुर,
पहिलो गीत म चाहिँ नि के भन्छु भने अचम्मको खेल, खेलो माया अचम्मको खेल, मासो मासो भ्यागुतो गरेर जिन्दगीमा रुवायो बाँचुन्जेल भन्ने रामजी खाँड सर मेरो आदरणीय र देवी घरती शब्द सङ्गीत मेरो आफ्नै हो।
हजुरले त पुरा एकदम। हजुर, तपाईँ शब्द सङ्गीत पनि गर्नुहुन्छ, खै सुनाउँ न एक टुक्का के रहेछ।
हजुर हजुर, यो टुक्का मैले अब अहिले अनि अलिक धेरै पुरानो भएको हुनाले म तयारी गरेको छैन, यसमा म माफ माग्छु यसमा।
फेरि तयारी छैन?
र म अर्को टुक्का अहिले हालसालै गरिरहेको टुक्का म सुनाउन चाहन्छु,
हजुर, ल सुनाउँ न त।
जो हाम्रो सञ्चारकर्मी रेडियो भेरीको सुनिता बिसी बहिनी हुनुहुन्थ्यो, उहाँसँग मैले गाएको छु। शब्द सङ्गीत मेरो आफ्नै हो। मेरो सन्देश सुन जहाँ छौ,
हो।
म तयारी गर्छु, अब खासै उता छैन। आँखामा डुलेको झल्को, डुलेको झल्को, सम्झनाले सताउँछ पल पलको, मेरो सन्देश सुन जहाँ, मनको दोकान पुग्दै छुट्यो साथ, मेरी सानो भन कहाँ छौ, डुलेको झल्को, डुलेको झल्को, सम्झनाले सताउँछ पल पलको, मेरो सन्देश सुन जहाँ छौ, मनको दोकान पुग्दै छुट्यो साथ, मेरी सानो भन कहाँ छौ, मनको दोकान कुदै छुट्यो साथ, फेरि सानो भन कहाँ छौ। धन्यवाद।
निकै राम्रो यो पुरानो संस्कृति जस्तो पनि एउटा लोकगीत, लोक भाकाले भरिएको गीत गाउनुभयो। यो गीत गर्दै गर्दा तपाईँ त पुरानो गायक पनि हुनुहुन्छ, एकदम पहिलेदेखि नै गीतमा दुःख कष्ट सङ्घर्ष गरेर आउनु भएको छ।
हजुर,
तपाईँलाई यो खास गीत सङ्गीतमा आउन किन मन लाग्यो?
गीत सङ्गीतमा अब हिजो अब हाम्रो त्यही भनिहालेँ मैले, हिजो अब बाउ बाजे पुर्खादेखि नै अब मान्छेलाई उकाली ओह्राली घुम्ती मौराहरूमा अब सुख दुःखमा मान्छेलाई सुख पर्दा पनि अब भाका हाल्ने, दुःख पर्दा पनि भाका हाल्ने, मान्छे खुसीमा पनि भाका हाल्छ, दुःखमा पनि भाका हाल्छ।
भाका हाल्ने
त्यसले गर्दाखेरि मलाई अब यो हाम्रो संस्कार कल्चर लोकदोहोरीलाई बचाउनुपर्छ, लोकगीतलाई गाउनुपर्छ भन्ने एउटा मान्यताले सुरु गरेको।
मान्यता हो तपाईँको। अरू तपाईँ अहिले जुन पछिल्लो समयमा हजुरले त धेरै पुरानो गायकहरू अहिले चलेको रामजी खाँडहरूसँग गर्नुभएको रहेछ। अहिले तपाईँको गीत सङ्गीतको अवस्था के छ? तपाईँ अहिले किन लोप हुँदै जानुभएको छ? तपाईँ जस्तै अन्य पहिलाका पुस्ताका कलाकारहरू अहिले किन लोप हुँदै गएका छन्, यो बताउनुहोस् न।
यस्तो छ, अब एल्बम छैन भन्ने हो भने पनि ल झन्डै झन्डै मेरो आधा दर्जनभन्दा बढी नै होला।
हो,
र यस्तो छ सर, अब के छ भन्दा सबै कुरा अब आएर आर्थिकमा टिमलिन्छ, आर्थिकमा जोडिन्छ। अब खासमा भन्ने हो भनेपछि आफ्नो लगानी लगाएर अब चाहिँ लगानी उठाउन पनि अब चाहिँ हामी कलाकारहरूलाई हम्मे हम्मे।
हजुर,
अब पहिला अब क्यासेटको जमाना थियो, 64-65मा मैले तिमीले धोका दिएपछि त जिन्दगीमा सबै थोक गुमाएँ, आँसु बाहेक छैन मसित भन्ने खुमन, मेरो आदरणीय खुमन सर र मुना थापासँग गरेको थिएँ।
हजुर,
क्यासेट बिक्थ्यो त्यतिखेर।
हजुर।
त्यो बेलामा झन्डै झन्डै मैले अब अलिकति कमाइ भएको पनि थियो, क्यासेट अब पनि बिक्री भयो।
कसरी हुन्थ्यो त्यो?
जस्तै हामीले कम्पनीले बेच्थ्यो, कम्पनीले बेच्दाखेरि हामीले एउटा क्यासेट बिक्री भए बापत 6 रुपियाँ रोयल्टी दिन्थ्यो।
हजुर,
अनि त्यसले पनि 6 रुपियाँले गर्दा पनि अब धेरै जम्मा हुन्थ्यो। त्यतिखेर मेरो राम्रै भएको थियो। त्यसले गर्दाखेरि मैले 2-3 वटा गीतहरू अरू असफल भइयो।
अरू पनि निकाल्न सफल हुनुभयो।
त्यसपछि पछि अब चाहिँ युट्युबको जमाना हो, अब मेमोरीको जमाना आयो।
हजुर,
त्यसले गर्दाखेरि अब सबैभन्दा आर्थिक कमजोरीले गर्दाखेरि अलिक पछाडि भइयो।
यो पुरो अगाडिका गायकहरू अहिले आर्थिक कमजोरीले गर्दा अगाडि आउन नपाएका हुन्?
होइन, सबैलाई त म भन्न सक्दिनँ, अब हजुर सबैलाई त भन्न सक्दिनँ।
कोही कोहीलाई अब
अब अग्रज हाम्रो आदरणीय कलाकारहरू त अब चाहिँ उहाँहरू त अब आउनु भएको छ।
आउनु भएको छ।
अब चाहिँ एउटा म मात्रै, मेरो मात्रै कथा हो, अब सबैलाई त म भन्दिनँ।
हजुर, हो। अनि तपाईँको अरू गीतहरू सुनौँ न, एउटा कुनै एल्बम सुनौँ न, गीतमा जाउँ न, अर्को पछिल्लो गीतमा।
कुनै एल्बम। धन्यवाद। अब नगाएको धेरै भयो, समथिङ अब 7-8 वर्षकै पहिलाको गीत हो।
हजुर,
अब मिलाएर सुनिदिनु होला मेरो भगवान् सरी दर्शकबिनहरूले।
हजुर,
र यो धरतीमा एक्लैमा हुँदा के बिर्से के बिर्से झैँ लाग्छ सानो तिमी साथमा नहुँदा।
हस्।
स्वीकार्नुहोस्। तिम्रै कुरा मनभरि खेल्दा, मनभरि खेल्दा, छटपटीमै रात काट्छु अचेल त, यो धरतीमा एक्लैमा
मनभरि खेल्दा छटपटीमै रात काट्छु अचेल त, धरतीमा एक्लैमा हुँदा
हुँदा। के बिर्सिए के बिर्से झैँ लाग्छ सानो तिमी साथैमा नहुँदा।
साथैमा नहुँदा के
मनभरि खेल्दा, मनभरि खेल्दा, छटपटीमै रात काट्छु अचेल त, यो धरतीमा एक्लैमा हुँदा।
मनभरि खेल्दा छटपटीमै रात काट्छु अचेल त, धरतीमा एक्लैमा हुँदा
के बिर्सिए के बिर्से झैँ लाग्छ सानो तिमी साथैमा नहुँदा।
के बिर्से लाग्छ
के बिर्सिए के बिर्से झैँ लाग्छ सानो तिमी साथैमा नहुँदा।
सानो तिमी छैमा नहुँदा।
धन्यवाद।
तपाईँले त एकदमै मान्छेको मर्मस्पर्शी गीत गाउनुभयो, एकदमै राम्रो छ। यो गीत गर्दै गर्दा तपाईँलाई सल्लाह सुझावहरू कतिको आउने गर्छ?
सल्लाह सुझाव त यस्तै हो, अब आउँछ साथीभाइहरूसँग, अब तपाईँको मिठो मिठो गीतहरू अब लेख्नुहुन्छ, अब आफै सिर्जना गर्नुहुन्छ, ल्याउनुहोस् भन्नुहुन्छ, अब भने जस्तो अब सकिन्न हेर्नुहोस् है।
आफै सिर्जना गर्नुहुन्छ?
अब
तपाईँले अहिले भने जस्तो गीतमा टाइम दिन सक्नु भएको छैन?
टाइम त अब सानो जस्तै शब्द सिर्जनाहरू त मसँग थुप्रै छन्। अब डायरीहरू अब जाने सरहरूले देखिसक्नु भएको छ,
हजुर,
लेखेर अब जाने थुप्रै छन्। अब त्यही हो, अब रेकर्डिङ
रेकर्डिङ चाहिँ हुन सकेको छैन।
सकेको छैन। अब जे होस्, अब 78तिर गर्नु पर्ला एउटा। अब धेरै अब दर्शक श्रोताहरू मेरो साथीभाइहरूले भनिराख्नु भएको छ, अब गरम गरम भन्नुभएको छ।
गरम भन्ने।
अब जे होस् उहाँहरूको एउटा इच्छालाई पनि मध्यनजर गर्दै अब सायद 78को सुरुवाततिरै एउटा ज्याउरे सालैज्यू गरौँला भन्ने सोचेको छु सर।
अब तपाईँ दैलेख जिल्लामा जन्मिनुभयो, अहिले हाल सुर्खेतमा तपाईँ अहिले के के गरेर बस्नु भएको छ नि? कस्तो छ तपाईँको दैनिकी, केमा व्यस्त हुनु?
दैनिकी जीवन यस्तै हो, अब यही हो, अब वाद्यवादनतिर अलिकति ध्यान गर्ने मान्छे।
हजुर
लकडाउनभरिमा मैले आफै निर्माण गरेको सारङ्गी हो यो।
हजुर।
अब जे जे होस्, अब बाँसुरी पनि बजाउँछु, बाँसुरी पनि मैले आफै निर्माण गरेको हो।
खै हजुरको यो अलिकति बाँसुरी सुनाउँ न हामी,
धन्यवाद। हुन्छ, म बाँसुरी सुनाउने।
सुनाउँ न।
यो माछा मासु भ्यागुतो गरेर जिन्दगीमा रह्यो बाँचुन्जेल भन्ने।
धेरै धेरै धन्यवाद। तपाईँले जुन दर्शकहरूको, जुन तपाईँलाई हेरिरहनुभएका दर्शकहरूको मन एकदमै के के बनाइनु भयो क्या तपाईँले बाँसुरी मार्फत। तपाईँको यो कला क्षमता देखेर हामीलाई पनि अचम्मै लागिरहेछ।
धन्यवाद सर।
यो काम गर्दै गर्दा, यो गीत सङ्गीतमा तपाईँ रमाउँदै गर्दा कतिको सन्तुष्टि हुनुहुन्छ तपाईँ, आफूलाई कस्तो सम्झिनुहुन्छ?
म लोकगीतकै दुनियाँमा बाँचेको सर।
हजुर
म लोकगीतसँगै खाने अहिले नास्ता नै खाना नै अब लोकगीतै सम्झिन्छु, लोकसङ्गीतलाई नै।
हो, हजुर
जे होस्, मेरो अब धेरै माया गर्छु र सायद म अब यही लोकगीतमा जन्मिएँ, अब यही हो लोकगीतमै मर्ने हो।
हजुर,
र म यही हो, हजुरहरू जस्तो मिडियाकर्मीहरूले अब चाहिँ साथ सहयोग पाइयो र हजुरहरूले जुन अब चाहिँ हेरिदिनु भयो बेला मौकामा अब यसरी देखाइदिनु भयो भनेपछि जे होस् म एकदम चाहिँ आभारी पनि छु हजुरहरूसँग, अनि हजुरहरूलाई म धन्यवाद पनि दिन चाहन्छु।
देखाइनु भयो भन्ने। हजुर,
र यस्तै हो, अब चाहिँ साथ सहयोग पाइयो भनेपछि निरन्तर दिने चाहिँ प्रयास गरिरहेको छु।
प्रयास गर्नुहुनेछ। तपाईँ यो बाँसुरी फेरि एकचोटि सुनाउँ न, अर्को कुनै भाकामा सुनाउँ न, एकदमै राम्रो देखियो।
हुन्छ सर, म हवस्, हुन्छ हुन्छ हुन्छ, म कुनै एउटा रामदीप पुल।
फेरि पनि सुनाउँ न। हो, रामदीप गाएर सुनाइनु न।
Thank you, तपाईँले कति राम्रो सुनाउनु भयो हामीलाई, एकदमै मनै कस्तो कस्तो बनाउनु भयो कि यो जुन बाँसुरी मार्फत तपाईँको यो क्षमता, यो कला देखेर हामीलाई पनि निकै खुसी लाग्यो।
धन्यवाद, धन्यवाद। Thank you sir, thank you sir हजुरले।
तपाईँले विगत धेरै वर्षदेखि यो सांस्कृतिक क्षेत्रमा रमाउनु भएको छ। अब तपाईँको आउने दिनहरूमा, जस्तै पछाडि आउने पुस्ताहरूमा अहिले गीत सङ्गीतमा अहिले रातारात भाइरल हुन्छन् भन्ने ऊ पनि तपाईँहरू त चिनिन सक्नु भएन होइन, यो सामाजिक सञ्जाल हरेक कुराहरूबाट तपाईँहरू आउन सक्नु भएन।
हजुर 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 हजुर।
अब अन्य म गीत सङ्गीतमा आउँछु है भन्ने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ, यसमा के छ
यसमा के छ भनेपछि अब रातारात भाइरल हुनुमा र अब दीर्घकालीन रहनमा धेरै अन्तर हुन्छ सर होइन।
आफ्नो एउटा? हजुर
अब राति राति एकजना खुसी भयो, भोलिपल्ट चाहिँ बेखुसी भयो भने पनि त्यो साह्रै नमिठो हुन्छ र कतिपय त्यस्तो कुराहरू पनि छन् अहिले होइन, धेरै भइरहेछन्।
हो, त्यो धेरै भइरहेछन् यस्ता।
त्यसले गर्दाखेरि मैले के भन्छु भने हुन त मैले अब त्यस्तो अब शास्त्रीय सङ्गीत यसको बारेमा खासै मैले त्यति नलेज पनि छैन, मैले त्यति बुझेको पनि छैन होइन। तर मैले आफै अब रहरले
रहरले आउनुभएको,
अब भन्दा पनि अब चाहिँ आफ्नो कला संस्कृतिलाई जोगाउनुपर्छ भन्ने मेरो मान्यता त हो, उद्देश्य।
उद्देश्यले आउनुभयो।
तर पनि मलाई अब जस्तै अब चाहिँ साथ सपोर्ट सहयोग जस्तै अब चाहिँ मिडियाकर्मी अब चाहिँ फर्स्टमा अब हजुरहरू आउनुभयो, खुसी लाग्यो, धन्यवाद दिन चाहन्छु। र पछाडि आउने भाइ बहिनीहरूलाई अब चाहिँ भाइरलतिर भन्दा पनि अब ठेट गाउँघरमा रहेको जस्ताको तस्तै टोल छिमेकमा रहन्छ नि लोकगीत भनेको अब टिपिकल आफ्नो चाहिँ समाजमा रहे गरे भएको त्यस्तोलाई चाहिँ टपक्कै टिपेर अब चाहिँ लोक सङ्गीतमा सुहाउने गरी आउनुभयो भनेपछि अब धेरै राम्रो हो।
कला संस्कृति।
अब जे होस् अब होइन, त्यसमा भविष्य छ।
यसमा भविष्य छ।
जस्तै अब चाहिँ भाइरल हुनु पऱ्यो भनेर पैसा खन्याउँदैमा दुई दिन अब पैसा दिएर मिडियालाई चाहिँ पेलेर अब त्यो भाइरल भएर पर्सिपल्ट चाहिँ रुनुभन्दा बरु चाहिँ राम्रो गर्ने, राम्रो अब थोरै गर्ने, राम्रो गर्ने, बरु चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ एउटा गरौँ होइन, टिपिकल राम्रो गऱ्यो भनेपछि अब ठिकै छ, भाइरल नहोला, योभन्दा पछाडिको पुस्ताहरूलाई त अब चाहिँ होइन अब सम्झिन लायक अब सुन्दाखेरि त्यस्तो भयो भने राम्रो होला।
त्यो चाहिँ नहुँदा बरु थोरै गर्ने, सम्झिन लायक। हजुर, अब हामी कुरा गर्दै गर्दा तपाईँहरूको दैनिकी गीत सङ्गीतमै बित्छ भन्ने कुरा गर्नुभयो।
हजुर,
तपाईँले जुन पहिलाचोटि आउनुभयो 64-65 सालमा, त्यति बेलाको अवस्थामा अहिले जस्तो सहज थियो कि के थियो अवस्था गीत सङ्गीत गर्न?
त्यतिखेर त धेरै गाह्रो थियो नि सर। अब त्यतिखेर त अब म 64-65को कुरा गर्दाखेरि त अब हामी त स्टुडियो पनि नपाइने, अब काठमाडौँ राजधानी जानु भनेको त अब हामीलाई अब गाउँको मान्छे होइन, दैलेखको मान्छे, अब वहाँ जानु भनेको त अब कता हो कता।
यस्तो स्टुडियोहरू पनि नपाइने, काठमाडौँ जानुपर्ने। हजुर।
त्यही पनि मैले सुरुमा अब चाहिँ दुःखको कुरा रामजी सरको चाहिँ मैले एउटा त्यो क्यासेटमा नम्बर टिपेको थिएँ। त्यसपछि मैले उहाँलाई यहीँबाट, मोबाइल पनि थिएन, म यहीँ आएर ल्यान्डलाइनबाट फोन गरेर सर मैले एउटा गीत गर्ने साह्रै रहर छ अनि हजुरसँग सम्पर्क गर्न खोजिरहेको छु भन्दाखेरि उहाँले ल काठमाडौँ आउनुहोस् अनि आएपछि भेटेर कुरा गरौँ ल भन्नुभयो। यहाँबाट काठमाडौँ गइयो।
हजुर।
अब चाहिँ बालाजु अब रत्नपार्क भनेको हामीलाई त्यति थाहा नै, बसुवाको झरी हेर्नुहोस्, झरी हेरिसकेपछि अब दुःखका अब त गल्ली गल्लीकै कुरा त अब छोडिदिउँ होइन।
हजुर हजुर।
अब धेरै दुःख पश्चात मैले खेलौ माया अचम्मको खेल, माछो माछो भ्यागुतो गरेर जिन्दगीमा बाँच्यो रह्यो बाँचुन्जेल भन्ने अब गीत लेखेको थिएँ। शब्द सिर्जना मैले आफै गरेको थिएँ, रामजी सरलाई दिएँ मैले।
हजुर।
त्यसपछि रामजी सर र देवी घरती जसले गाइदिनु भयो, अब जे होस् अब राम्रो भएको थियो। अनि त्यसपछि अब बिस्तारै बिस्तारै एउटा नसा मान्छेलाई एउटा गरम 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 अनि भयो, त्यो त अब चाहिँ रहरमै कता गयो।
तपाईँलाई यो गरम गरम भन्नु।
त्यसपछि मैले तिमीले धोका दिएपछि त भन्ने गरेँ, त्यसबाट अलिकति राम्रै राम्रै भएको थियो। त्यसपछि अब यो
हजुरको गीत अब सुरु गरौँ न, मनपर्ने गीत।
धन्यवाद मेरो आदरणीय गुरु राजन ठकुरीलाई सम्मान गर्दै उहाँको गीत त म न्याय दिएर त गाउन सक्दिनँ होला, तर पनि म मन परेको कारणले म चाहिँ त्यो गुनगुनाउन चाहन्छु।
हजुर, तर त्यही पनि गुनगुनाउने प्रयास गर्नु।
तिम्रै झल्को तिम्रै तिर्सना।
हस्।
माया मारी छौ नभन्दा तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। छ भन्दा भन्दा छ भन्दा भन्दा तिमीले माया मारी छौ नभन्दा तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन, बरु मैले बिर्सुला सास फेर्न गाह्रो भयो तिमीलाई बिर्सन। धन्यवाद।
तपाईँले आफूलाई मनपर्ने गीत प्रस्तुत गर्नुभयो, निकै राम्रो पुराना गीतहरू सुनाएर हामीलाई पनि एउटा राम्रो फिल गराउनु भयो, आम दर्शकहरूलाई गराउनु भयो। अब यो अहिले पछिल्लो समयमा जुन बाल गायिकाहरू आउने गरिरहेका छन्, एउटा आफ्नो कलाले टिकटक मार्फत, फेसबुक लाइभ मार्फत भाइरल भएर साङ्गीतिक फिल्डमा आइरहेछन्, यसमा पनि विभिन्न किसिमका भाइरल भएकै कारण अलि ठुला माथिल्लो लेभलमा गएका कलाकारहरूले टिका टिप्पणी गर्ने अनि बाख्रा हुले जस्तै भयो भन्ने कुराहरू आउँछ। तपाईँ जुन कला भएर आएको व्यक्तिहरूलाई, साना भाइरल बाबुहरूलाई तपाईँ सचिन परियारको अहिले जुन कुरा छ यसमा तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको तर्क के छ?
सचिन परियारलाई म यहाँदेखि नै उहाँलाई एकदम सलाम गर्न चाहन्छु।
हजुर।
जोसँग कला हुन्छ अनि गला हुन्छ त्यो मान्छे अत्यन्तै आफ्नो गला कलाले चाहिँ अगाडि आउनुपर्छ र उहाँहरूलाई खोजी खोजेर ल्याउनु पनि पर्छ।
हजुर। हजुर। हजुर।
भविष्यको कर्णधारहरू उहाँहरू भनेको लोक सङ्गीतको उहाँहरू चाहिँ भविष्यको एकदम कर्णधार हो।
लोक सङ्गीतको हजुर।
उहाँहरूलाई चाहिँ ल्याउन खोजेर ल्याउन चाहिँ एकदम उपयोग हो र उहाँलाई म आफ्नो उहाँकोले आफ्नो कलालाई अब प्रस्तुत गरेर अगाडि बढ्नुभयो, उहाँलाई म फेरि पनि सलाम गर्न चाहन्छु।
प्रस्तुत गरेर आउनुभयो। अनि जुन माथिल्लो लेभलको गायकहरूले ऊ भनिरहनु भएको छ बाख्रा होली जस्तै भयो, स्टुडियोमा यति धेरै आउनुहुन्न है भन्नुभएको छ, यसमा चाहिँ उहाँको एउटा गीत रिलिज भयो भने करोडौँ दर्शकहरूले हेर्नुहुन्छ अनि हरेक कुराहरू दर्शकले नरुचाएको भए त्यसो हुन्थेन होला। यसमा चाहिँ तपाईँले आफ्नो तर्क चाहिँ यो राम्रो आउनुपर्छ भन्ने हो है तपाईँको?
एकदमै एकदमै। अब त्यो नराम्रो भयो भन्ने त उहाँहरूको विचारको कुरा होला, तर चाहिँ मैले त अब राम्रो कुराहरूलाई विकृतिलाई नल्याउँ, जो चाहिँ विकृतिलाई नल्याउँ, जो चाहिँ एउटा समाजमा रहे गरेको भएको त्यत्रो सानो चाहिँ उहाँहरूसँग त्यत्रो बहु प्रतिभा उहाँहरूले चाहिँ गर्न सक्ने कुराहरूलाई खोजी खोजेर ल्याउँ, उहाँ जस्तो अरू पनि प्रतिभालाई भेटाएसम्म अझ चाहिँ अब लिनुपर्छ, हो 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 चिनाउनुपर्छ, आम संसारमा चिनाउनुपर्छ।
हजुर। लिएर यो तपाईँ हाम्रो यो आम नेपाली
एकदम धेरै राम्रो कुरा हो त्यो चाहिँ उहाँ जस्तै प्रतिभाको धनीलाई अझ चाहिँ खोजेर अझ अरू चाहिँ प्रस्फुटन गराउनुपर्छ भन्ने।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइरहेका छौँ। अब तपाईँलाई भन्न मन लागेको दर्शक माझहरूमा र अन्तिम गीत मार्फत गर्नुहुन्छ कि अन्तिम एउटा बाँसुरी मार्फत गर्नुहुन्छ कि तपाईँलाई मन लागेको कुरा राख्नुहोस् न।
म अन्तिममा अहिले जो के अरे यो मेनुका परियार
डाँडै चले बतास।
बहिनी, उहाँको कला गलालाई सम्मान गर्दै एकदम उहाँको गीत साह्रै मनपर्छ मलाई, साह्रै छुन्छ। त्यही भएर म एकदम धेरै राम्रो गाउनुभएको छ, धेरै निया दिएर गाउनुभएको छ।
राम्रो गाउनु भएको छ है उहाँले।
म त्यो त म दिनमा लगभग 3-4 चोटि सुन्ने गर्छु।
हजुर।
र यो युट्युब हेर्नुभयो भने पनि अब ठिकै छ, उहाँले अब सम्झिनुहुन्छ सम्झिनुहुन्न त्यो त मलाई थाहा भएन, तर म मेनुका बहिनीलाई धेरै यहाँबाट पनि एकदम सलाम गर्दै उहाँको चाहिँ शब्द सङ्गीत त के अरे अर्को सर के सर रे, तर मैले ठेकाएन, उहाँ सरलाई सम्मान गर्दै र आवाजको धनी मेनुका परियारलाई सम्मान गर्दै म हल्का गुनगुनाउन चाहन्छु।
हजुर। अन्तिममा सुनाउन चाहन्छु।
धेरै बेर नै हैन बात गरेको, किन हो र साह्रै मन परेको, चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, धेरै बेर बसेको किन हो र साह्रै मन परेको, चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ, मनै चोरी लाने माया कता छ।
पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ, मन परेको चल्यो बतासा डाँडै पिपलुमा चल्यो बतासा मनै चोरी जाने माया कता छ, चोरी लाने माया कता छ, चोरी लाने माया कता छ।
बीच तपाईँको मनमा लागेको कुरा के राख्न चाहनुहुन्छ?
अन्तमा मेरो भगवान रूपी दर्शकहरूलाई के भन्न चाहन्छु भने फेरि पनि नमस्ते भन्दै अब यो चाहिँ नि आजको हाम्रो अन्तर्वार्तालाई जस्तै यो युट्युब च्यानल अनि सेयर गरिदिनु होला र त्यसपछि ठिकै छ मेरो बारेमा पनि अब जस्तो लाग्छ त्यस्तै अब चाहिँ प्रचार गरिदिनु होला।
अन्तर्वार्ता सञ्चार क्लब नेपाल सेयर गरेर प्रचार गरिदिनु होला,
अब राम्रो भए राम्रो, नराम्रो भए नराम्रो, यसमा चाहिँ लेखिदिनु होला। र चाहिँ मैले के भन्न चाहन्छु भने चाहिँ हजुरले मन पराइदिनु भयो भनेपछि, हजुरहरूले अब साथ दिनुभयो भनेपछि, हजुरहरूले फेरि अगाडि बढाउने गर्नुभयो भनेपछि मैले चाहिँ पुनः समाजमा रहिरहेको र चाहिँ टिपिकल ठ्याक्क चाहिँ अब एउटा 78भरिमा ठ्याक्कै यति त नभनौँ, त्यो भरिमा मैले एउटा हजुरहरूमा एउटा गीत सङ्गीत कोसेली एउटा झ्याउरे भाकामा ल्याउँदैछु।
अगाडि ल्याइदिनु, अन्य गीतहरू ल्याउने, गीत ल्याउने
त्यसको पर्खाइमा बस्दै र अब चाहिँ यसमा जस्तो लाग्यो त्यस्तै अब सल्लाह सुझाव दिनु होला र चाहिँ नबिर्सुनु होला म बल बहादुर रामजालीलाई भन्दै अब श्रोताहरूमा अब ओझेल हुन चाहन्छु।
सल्लाह सुझाव
फेरि भेट्ने यस्तै अब हाम्रो पत्रकार मित्रहरू चाहिँ आउनुभयो भनेपछि र फेरि चाहिँ ल्याउनु भयो भने चाहिँ फेरि चाहिँ भेट्ने बाचा गर्दै अहिलेलाई ओझेलिन चाहन्छु। नमस्ते।
तपाईँ संसार सामु सेयर गरेर विश्वको जुनसुकै कुनामा बस्ने नेपाली लोकगीत लोकसङ्गीतलाई मन पराउने मान्छेहरू बिच पुर्याइदिनु हुन म अपिल गर्न चाहन्छु। यहाँबाट पुराना जुन धेरै वर्षदेखि अगाडि आफ्नो सर्जक आफ्नो गायन क्षेत्रमा ख्याति प्राप्त सफल गायकहरू पछाडि पर्नु भएको छ, आजकल उहाँहरूका कोसेलीहरू देख्न पाइन्न। त्यो हेर्नका लागि तपाईँहरूले संसार सामु यो सञ्चार क्लब नेपाललाई सब्सक्राइब सेयर गरेर संसार सामु पुर्याइनु हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु। र उहाँको यो कुरा, उहाँको यो कला गला कस्तो लाग्यो, तपाईँ आफ्नो सल्लाह सुझाव कमेन्ट मार्फत लेखेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै म पनि बिदा चाहन्छु। नमस्ते।